गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्चालन गर्ने तयारी सुरु भएको छ। मुख्य सचिव एकनारायण अर्यालले शुक्रबार बिहानै सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित विभिन्न मन्त्रालयको स्थलगत अनुगमन गरे लगत्तै प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयको नयाँ भवनमा सञ्चालन गर्न लागि प्रधानमन्त्री कार्यालय उच्च स्रोतले जनाएको छ। उच्च स्रोतले भने अनुसार प्रधानमन्त्री कार्यालय बस्नै नसकिने अवस्थामा रहेको छ। पुरानो गृह रहेको ठाउँमा बनिरहेको नयाँ गृह मन्त्रालयको भवनमा अहिले प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने तयारी भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय बगीखानाबाट छिर्ने गेट नजिकै नयाँ गृह मन्त्रालयको भवन बनेको छ। अहिले गृह मन्त्रालय रहेको भवन पनि ध्वस्त भइसकेकाले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा गृह मन्त्रालय सारेर केशर महलमा शिक्षा मन्त्रालयलाई सार्ने तयारी भइरहेको छ। शीतल निवास क्षेत्रमा सेनाले कडाई गरेको छ। गए रातिदेखि अन्तरिम सरकार गठनका विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न पक्षहरूसँग छलफल गरिरहेका छन्। जेनजीका प्रतिनिधिहरूले सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुखमा सिफारिस गरेपछि सरकार गठनबारे छलफल चलिरहेको छ। राष्ट्रपति पौडेलले प्रमुख राजनीतिक दलका नेता र प्रतिनिधिसँग पनि छलफल गरिरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले शुक्रबार भिडियो सन्देश जारी गर्दै संविधान अनुसार नै सरकार गठनका लागि काङ्ग्रेस पनि निरन्तर छलफल र पहलमा रहेको बताएका छन्। बुधबार जेनजीको प्रदर्शनका क्रममा राष्ट्रपति भवनमा पनि आगजनी भएको थियो। राष्ट्रपति कार्यालय पूर्ण रूपमा क्षति भने भएको छैन। अहिले राष्ट्रपतिले शीतल निवासबाटै छलफल र संवाद अघि बढाएपछि सेनाले त्यहाँको सुरक्षा बढाएको हो। मूल गेट र भवन परिसरमा पनि बाक्लो सङ्ख्यामा अहिले सेनाको उपस्थिति छ। त्यस आसपास सडकमा पनि सेनाको निकै नै बाक्लो उपस्थिति रहेको छ। जेनजी आन्दोलनकारीहरूको माग बमोजिम पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउन राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख दलका नेताहरू पनि सहमत भए पनि भ्रष्टाचार आन्दोलनमा भएको दमन विरुद्ध उच्चस्तरीय छानबिन गर्न नेताहरू असहमत भएपछि अन्तरिम सरकार निर्माण प्रक्रियामा अवरोध उत्पन्न भएको छ। तीन प्रमुख दलका नेताहरू खास गरी शीतल निवासमा नै उपस्थित माओवादी अध्यक्ष पुष्पकमल दाहाल तथा फोनमा सम्पर्क गरिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनमा भएको अत्यधिक बल प्रयोग र 51 जनाको निधन भएको घटना र भ्रष्टाचारको छानबिन गर्न अस्वीकार गरेका छन्। दलहरूले यी उच्चस्तरीय छानबिन आयोगका कारण जनतामा दलहरू विरुद्ध आक्रोश निम्त्याउने भएकाले गठन गर्न अस्वीकार गरेको उच्च स्रोतले जानकारी दिएको छ। दलहरूले यो विषय अस्वीकार गरेपछि वार्तास्थलबाट प्रस्तावित प्रधानमन्त्री कार्की जुरुक्क उठेर भनिन्, हात खुट्टा बाँधेर काम गर्न नपाउने जिम्मेवारी चाहिएन। राष्ट्रपति पौडेल संविधानकै मातहत रहेर समाधान खोज्न प्रयत्नशील रहेको भन्दै तिनै दलका प्रमुख नेताहरू र सभामुख देवराज घिमिरेसँग पनि अन्तरिम सरकार गठन प्रक्रिया र भावी कदमबारे बिहिबार दिनभरि र शुक्रबार बिहान 4 बजेसम्म पनि छलफलमा बसेका थिए। शुक्रबार दिउँसो सरकार गठन प्रक्रियाबारे थप छलफल गर्ने भनिए पनि अहिलेसम्म अगाडि बढ्न सकिरहेको छैन। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यो समाचारको खण्डन गरेका छन्। उनले केही बेर अगाडि मात्र आफ्नो फेसबुक वालमा लेखेका छन्, यो सरासर गलत र भ्रामक समाचार हो। हामी दमन र विध्वंस विरुद्धको एउटा र भ्रष्टाचार विरुद्धको अर्को शक्तिशाली आयोग बनाएर जानुपर्छ भन्ने पक्षमा दृढ छौँ। यो संवेदनशील अवस्थामा कम्तीमा भ्रमको खेती नगरिदिनुहोला। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्रपति र संविधान दुवैलाई निलम्बन गरेर सेनाले अन्तरिम सरकार घोषणा गर्न सक्नुपर्ने बताएका छन्। जेनजीको बलिदानलाई धोका दिन पाइँदैन भन्दै उनले फेसबुकमा लेखेका छन्, संविधान यही, संसद यही, राष्ट्रपति यही, व्यवस्था यही, यही, यदि सबै यही हो भने आन्दोलन किन गरियो? ती कलिला बच्चाको हत्या किन भयो? 50 खर्बभन्दा बढीको राज्य सम्पत्तिको नाश किन भयो? जेनजीका परिवारको आँसु र रगतको हिसाब कसले गर्ने? हिजो पनि पश्चिमहरूको डिजाइनमा नयाँ संविधान घोषणा भयो, हिन्दू राष्ट्र गयो, मुलुक धर्म निरपेक्ष बनाइयो र सबैले मिलेर राज्य लुटे। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह र नेपाली सेनाले यो देशलाई एकीकरण गरेका हुन्। त्यसैले आज फेरि देश जोगाउने जिम्मेवारी नेपाली सेनाको काँधमा आएको छ। राष्ट्रपति र संविधान दुवैलाई निलम्बन गरेर सेनाले अन्तरिम सरकार घोषणा गर्न सक्नुपर्छ, नत्र हाम्रा पुर्खा र अबोध बालबालिकाको बलिदान रगतले हामीलाई पोल्नेछ, हाम्रो पुस्ता श्रापिनेछ र अन्ततः हामीलाई यो देशमै बसाइ नहुने दिन आउन सक्छ। समय छ, सबैले अहिले नै सोच्नुपर्छ। संसारभरिका सफल आन्दोलनहरूले कहिले पुरानो संविधानलाई मान्यता दिएका छैनन्, नयाँ संविधान मार्फतै नयाँ व्यवस्था जन्माएका छन्, प्रसाईले फेसबुकमा लेखेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जेनजी समूहले अगाडि सारेका व्यक्तिलाई नै अन्तरिम सरकारको प्रमुख बनाउन काङ्ग्रेस तयार रहेको बताएका छन्। भिडियो सन्देश जारी गर्दै महामन्त्री थापाले जेनजी समूहले राखेको मागलाई सम्मान र सम्बोधन गरेर मात्रै देश अगाडि बढ्न सक्ने बताएका छन्।
जेनजी समूहले अगाडि सारेका व्यक्तिलाई नै अन्तरिम सरकारको प्रमुख बनाउन काङ्ग्रेस तयार छ। महामन्त्री थापाले भिडियोमा भनेका छन्, जेनजी समूहले राखेको मागलाई सम्मान र सम्बोधन गरेर मात्रै देश अगाडि बढ्न सक्छ। थापाले भदौ 23 गते भएको घटनामा पार्टीका तर्फबाट माफी माग्दै भदौ 23 र 24 गते भएका प्रत्येक घटनाको छानबिन हुनुपर्ने बताए। भदौ 23 र 24 गते घटेका प्रत्येक घटनाको छानबिन हुनुपर्छ, दोषीले कानुन अनुसारको सजाय पाउनुपर्छ, थापाले भनेका छन्। नियतवश सरकारी संरचनामाथि क्षति गर्नेहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने थापाले बताए। तत्काल नयाँ सरकार बनेपछि काङ्ग्रेसको माग रहन्छ, भदौ 23 र 24 दुवै दिनमा भएका अमानवीय जति घटना छन्, क्रूर घटना प्रत्येकको छानबिन र जोसुकै होस् त्यसलाई कानुन अनुसार कारबाही गरिनुपर्छ। उत्तेजना फैलाउने होइन, सबैलाई जोड्न काङ्ग्रेसले पहल कदमी लिने थापाले बताए। काङ्ग्रेस सच्चिने र झन बलियो भएर उठ्ने थापाको भनाइ छ। अब बन्ने अन्तरिम सरकारलाई संविधानसँग जोड्न काङ्ग्रेससँग आग्रह गर्ने थापाले बताए। 2072को संविधानसँग जोडिएन भने अहिलेको सरकारले दिने समाधान स्थायी समाधान हुन सक्दैन, बाटो सजिलो छैन, संविधान सम्मत बनाउन आवश्यक छ, थापाले भनेका छन्। अन्तरिम सरकार गठनमा देखिएको कानुनी जटिलता फुकाउने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न सरोकारवाला पक्षसँग परामर्श गरिरहेका छन्। जेनजी माग अनुसार अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई दिने सहमति भए पनि कानुनी जटिलता देखिएपछि राष्ट्रपति पौडेल परामर्शमा जुटेका हुन्। कानुनविदहरूसँग परामर्श भइरहेको समयमा जेनजी अभियन्ता सुदन गुरुङलाई पनि शीतल निवास बोलाइएको छ। जेनजी प्रतिनिधिहरू पनि संविधान बमोजिम नै निकास खोज्ने विषयमा सकारात्मक रहेकाले आजै अन्तरिम सरकार गठन हुने देखिएको छ। राष्ट्रपति कार्यालय शीतल निवासले आज बिहान मात्र गृह मन्त्रालयका कर्मचारीलाई नयाँ प्रधानमन्त्रीको स्वागत गर्न आवश्यक तयारी गर्नका लागि निर्देशन दिएको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले चकनाचुर भएको देश जिम्मा लिन्छु भनेर खुलेरै आउने एकजना मात्रै सच्चा नेपाली आफू भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो बताएका हुन्। उनले लेखेका छन्, धेरै मलाई नगिज्याउ, यो विषम परिस्थितिमा भिरबाट खसेको गाडी जस्तै चकनाचुर भएको देश जिम्मा लिन्छु भनेर खुलेरै आउने एकजना मात्रै सच्चा नेपाली हुँ म। यस्तै हर्कले आफू यो देशको अभिभावक भएको भन्दै आफूलाई गिज्याउनेहरूकै कारण देश यस्तो भएको भनाइराखे। तिमीले मान या नमान, तर यो देशको अभिभावक हुँ म, घमण्डी भन या जे भन, मलाई गिज्याउने तिमीहरूकै कारण यहाँ देश यस्तो बन्यो, उनले भने। नेकपा एमालेका नेता महेश बस्नेतले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बन्ने निश्चित भएकोमा बधाई दिँदै तुरुन्तै गर्न सकिने व्यावहारिक कदमहरू चाल्न सुझाव दिएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत अन्तरिम प्रधानमन्त्री भएपछि मृतक र घाइतेलाई न्याय र क्षतिपूर्ति, राहत र पुनर्स्थापना कोष लगायत अन्य तुरुन्तै गर्न सकिने सुझाव दिएका हुन्। उनले हालको विनाशकारी आन्दोलनपछि देशले नेतृत्व र न्याय दुवै खोजिरहेका बेला जनताले कार्कीलाई अगाडि ल्याएको भन्दै पुनर्निर्माण र न्यायका लागि काम गर्न अपिल समेत गरेका छन्। बस्नेतले सुझाव दिएका तुरुन्तै गर्नुपर्ने कामहरू यस्ता रहेका छन्। 1. मृतक र घाइतेलाई न्याय र क्षतिपूर्ति। आन्दोलनका क्रममा मृत्यु भएका घाइतेहरू र घाइतेहरूलाई न्याय दिलाउन द्रुत र स्वतन्त्र उच्चस्तरीय छानबिन आयोग गठन गर्नुहोस्। आयोगले 30 दिनभित्र प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरोस् र दोषीहरूलाई द्रुत न्यायिक कारबाहीमा ल्याओस्। 2. राहत पुनर्स्थापना कोष। आगलागी, तोडफोड र क्षतिग्रस्त भएका श्रमिक र परिवारका लागि तलब, उपचार र अस्थायी आवास व्यवस्था गर्न सार्वजनिक निजी साझेदारीमा राहत कोष स्थापना गर्नुहोस्। 3. न्याय र दण्ड सुनिश्चित गर्ने व्यवस्था। सरकारी वा गैर सरकारी क्षेत्रमा देखा परेका हिंसा, दुरुपयोग र अपराधमा संलग्नलाई प्रमाणमा आधारित कारबाही गर्नुहोस्। यस प्रक्रियामा कुनै राजनीतिक पक्षपात हुनु हुँदैन। 4. सुरक्षा र सम्पत्ति संरक्षण। निजी व्यवसाय, विद्यालय, अस्पताल र सार्वजनिक संरचनाको सुरक्षा तुरन्त पुनर्स्थापित गर्नुहोस्। बिमाको दाबी छिटो टुङ्ग्याइने व्यवस्था मिलाउनुहोस्। साना व्यवसायलाई ब्याजमुक्त वा सहज ऋण उपलब्ध गराउनुहोस्। 5. रोजगारी र आर्थिक पुनरुत्थान योजना। प्रभावित उद्योग र रोजगारी पुनर्स्थापनाका लागि कर छुट, अनुदान र सिप तालिम कार्यक्रम सुरु गर्नुहोस्। युवाहरू र गृहिणीहरूलाई लक्षित गर्दै रोजगारी ग्यारेन्टी गर्ने कार्यक्रमहरू ल्याउनुहोस्। 6. शिक्षा र नागरिक सेवा सुचारू। विद्यालय, कलेज र नागरिक सेवाका कार्यालयहरूलाई छिट्टै सञ्चालनमा ल्याउनुहोस्। परिचय पत्र वा प्रमाणपत्र पाउन समस्या परेकाहरूका लागि अस्थायी मोबाइल टोली पठाउनुहोस्। 7. पारदर्शी पुनर्निर्माण। पुनर्निर्माणका लागि तोकिएको रकम र समय सीमा सार्वजनिक गर्नुहोस्। नागरिक समाज र सरकारवालाले अनुगमन गर्न सक्ने व्यवस्था मिलाउनुहोस्। नेता बस्नेतले सहर, पसल, विद्यालय र इतिहास ढुङ्गा माटो नभई रोजगारी, शिक्षा र भविष्य भएको पनि बताएका छन्। अहिले देशमा आर्थिक क्षतिका साथै आत्मगौरवमा समेत चोट परेको उनले उल्लेख गरेका छन्।
नेपाल प्रहरीले जेनजी आन्दोलनमा देशभर 51 जनाको मृत्यु भएको पुष्टि गरेको छ, जसमा 3 प्रहरी, 1 भारतीय नागरिक र अन्य नेपाली नागरिक रहेका प्रहरी सहप्रवक्ता रमेश थापाले बताएका छन्। मृतकमध्ये 36 जनाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा रहेको छ। महाराजगञ्जमा रहेकाहरूको पोस्टमार्टम शुक्रबारबाट सुरु भएको छ। काठमाडौँ उपत्यकाका अन्य अस्पतालमा पनि शवहरू रहेको हुन सक्ने अनुमान गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता ज्ञानेन्द्र शाहीले अब सरकार सडकबाट घोषणा गर्नुपर्ने बताएका छन्। आज सामाजिक सञ्जालमा एउटा स्ट्याटस राख्दै उनले लेखेका छन्, आदरणीय साथीहरू, एउटा सत्य कुरा चाहिँ हामीले बुझ्नै पर्छ। वर्तमान संविधानको धारा 76 को उपधारा 1 अनुसार संसदको सदस्य मात्र नेपालको प्रधानमन्त्री बन्न सक्ने व्यवस्था छ। साथै धारा 76 को उपधारा 7 अनुसार प्रतिनिधि सभाको विघटन सिर्फ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्न सक्ने व्यवस्था छ। अहिले देशमा प्रधानमन्त्री छैनन्, सिर्फ निवर्तमान प्रधानमन्त्रीले संसदको विघटन गर्न मिल्दैन। त्यसैले संसद विघटन गर्ने बाटोमा संवैधानिक जटिलता छ। यदि राष्ट्रपतिबाट शपथ खाएर अन्तरिम प्रधानमन्त्री बन्ने बित्तिकै कसैले अदालतमा मुद्दा हाल्ने बित्तिकै यो सरकार एकै दिनमा ढल्छ। त्यसैले अब बन्ने सरकार सडकबाट घोषणा गरिनुपर्छ। अब जुन सरकार हुन्छ त्यसले अन्तरिम संविधान आफै बनाउँछ। त्यसैले भन्दैछु, हामी सबै युवा साथीहरू हो, 51 जना युवाहरूको बलिदानबाट प्राप्त गरेको यो विजय साँच्चै शक्तिमा रूपान्तरण गर्ने हो भने यो बाटो सिवाय अर्को विकल्प छैन। उनले नोट भन्दै अगाडि लेखेका छन्, म जान्ने भएर यो कुरा लेखेको होइन। वर्तमान संविधान मान्नुहुन्छ भने पुरै संविधान पल्टाएर हेर्नुहोस्, मैले माथि उल्लेख गरेका कुराहरू छन्। कि त हामीले वर्तमान संविधान मान्दैनौँ भन्न सक्नुपर्छ, कि त हामीले सरकार बन्ने दिवा सपना त्याग्नुपर्छ। 11,500 कैदीबन्दी अझै फरार भएका छन्। देशभरका 26वटा कारागारबाट भागेका मध्ये केही कैदीबन्दी कारागार फर्किए भने अझै 11,461 कैदीबन्दी फरार नै रहेको कारागार व्यवस्थापन विभागका निर्देशक चामेन्द्र नेउपानेले बताए। 26 कारागारबाट 12,817 र बाल सुधार गृहबाट 962 गरी 13,779 कैदीबन्दी फरार भएका थिए। तीमध्ये पक्राउ र आफै फर्कनेको संख्या 2,318 रहेको नेउपानेले बताए। जेनजीको आन्दोलन उग्र बनेपछि 24 भदौमा कारागार तोडफोड र आगजनी गर्ने कैदीहरू फरार भएका थिए। चुन तस्करका नायके चुडामणि उप्रेती गोरेदेखि अपहरणकारीका नायके भारतीय उदय सेट्टीसम्म फरार भएका थिए। यसैबीच नेपाली सेनासहित सुरक्षाकर्मीले सिंहदरबारमा आगजनीदेखि लुटपाटमा संलग्न भएको आरोपमा 8 जनालाई नियन्त्रणमा लिएको छ। यही भदौ 4 गते जेनजीको आन्दोलनका क्रममा प्रहरी चौकी सिंहदरबार सहित सरकारी भवनमा आगो लगाउने, लुटपाट गर्ने 8 जनालाई नेपाली सेना र सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको हो। तिनकुने चौकी सहित सिंहदरबारको आगजनीमा संलग्न भएको आरोपमा सप्तरीका 23 वर्षीय जावेद अख्तर पक्राउ परेका छन्। उनको साथबाट प्रहरी चौकी तिनकुने लगायतका ठाउँबाट लुटिएको गोली, 2वटा म्यागजिन, हतकडी बरामद गरिएको छ। यस्तै सिराहाका विशान शाह, सुरज यादव, प्रदीप यादव, निरज सिंह, सन्तोष मण्डल र जनकपुरका दीपक मण्डल र निरज यादव पनि पक्राउ परेका छन्। उनीहरूको साथबाट लुटिएका सामान बरामद गरिएको छ। गायक राजेश पाल राईले जेनजी पुस्तालाई आफूलाई सञ्चार तथा विदेश मन्त्रालयको जिम्मेवारी दिन आग्रह गरेका छन्। अन्तरिम सरकारको चर्चा चलिरहेका बेला उनले सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री नमागेको बताउँदै सञ्चार र विदेश सम्हाल्न सक्ने दावी गरेका छन्। आफूलाई पर्यटन र सङ्गीतको विकासबारे राम्रो जानकारी रहेको दावी राईको छ। उनले असम्भव केही नरहेको बताउँदै आँट गर्दा सम्भव हुने त्यो सम्भव आफूले गराउन तयार रहेको पनि बताए। सबैभन्दा धेरै विदेश आफू गएको दावी गर्दै उनले नपत्याए राहदानी चेक गर्न सकिने समेत उल्लेख गरेका छन्।